अब नेपालीहरूको छवि चोर हो कि भन्ने पर्न थाले जस्तो पनि हेर्दाखेरि मैले त्यो श्रीमतीलाई पनि भन्न सकिनँ, भाइ मेरो पकेट कसरी मारियो भनेर। त्यत्रो हिन्दुस्तान छिचोलेर कलकत्तादेखि बनारस हुँदै सीतामढी क्रस गरेर म यहाँ आइसकेँ, म सुरक्षित आएँ, तर मेरै देशमा म लुटिएँ। नाङ्गो बनायो नि त मलाई। यिनीहरूलाई मिना त गर्नुहुने त होइन नि, झोक चलेर झोक देखाइदिएको मात्र। चिन्ता र चासो त देखाउनै पर्यो नि। हिम्मत भएका छोराहरूले यो गर्न सकेनन्, त्यसकारण आज उहाँ अगाडि बढ्नु पर्यो। खेलका माध्यमबाट देशको नाम नै बाहिर लैजानु गल्ती हो, किनभने उनीहरू सहमतिमा होटलमा गएको भन्ने छ। निस्केर आउँदाखेरि अर्को ऱ्यापिस्ट भइसक्यो। पोहोर ऱ्याप गर्ने अहिले आएर सम्झी सम्झी बाडुली लाग्ने हो भने त यो त सम्बन्धमै गतिरोध आउने भयो। यो कस्तो बाडुली हो उहाँका श्रीमान। त्यसकारण उहाँलाई म भिनाजु भन्नु उपयुक्त हुन्छ होला भनेर आज उहाँलाई भिनाजुकै रूपमा सम्मान गर्न पाउँदा अत्यन्त प्रसन्नता भएको छ। किनभने जे यो सामग्री हाम्रो रत्नजीले प्रस्तुत गर्नुभएको छ, करिब 95वटा कृति मतलब लेखहरूको सङ्ग्रह छ यो। त्यसमा 29वटा चाहिँ महिला समानता, महिला प्रश्न, लैङ्गिक हिंसा र महिलासँग जोडिएका विषयवस्तुहरू परेका छन्। त्यस्तो महिला विषयमा त्यति विचरण गर्ने महिलासँग हरेक पटक पुरुष साथै रहनु भनेको कमसेकम मेरो लागि चाहिँ एउटा दृष्टान्त र एउटा उदाहरण जस्तो भएको थियो। त्यसकारण मैले भिनाजुलाई बढी सम्मान गर्न चाहेको। आजकी लेखिका रत्नलक्ष्मी श्रेष्ठज्यू मञ्चमा 101 लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारहरू, हाम्रो बाबा श्रेष्ठ भने पनि, प्रमोदजी भने पनि उहाँहरू राम्रो बाबा बस्नेत, अझ बस्नेत भन्ने बित्तिकै मेरो साली पर्छ, फेरि साली भन्न बडा गाह्रो क्या, त्यस कारण श्रेष्ठतिर लगेको छु मैले। फेरि सारा कुराहरू पर्छन् नि, नेपाल सानो देश छ, नाता जोडिन्छ, परिवार जोडिन्छन्, सबै कुराहरू हुन्छन्। त्यसपछि अरू पनि 101 लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। अग्रजहरू, फेरि हाम्रो समस्या के छ भने सबै मञ्चमा आँटिँदैन, कतिपय अग्रज हुँदाहुँदै पनि मित्रहरू अगाडि पछाडि यसरी हामीहरू मिलेर बस्नुपर्ने हुन्छ। हाम्रो समाज त्यसै पनि बहुभाषी, बहुधर्मी, बहुजातीय, बहुक्षेत्र पनि हाम्रो फेरि त्यस्तो समाजमा रत्नलक्ष्मीजीले जे सामग्री आज प्रस्तुत गर्नुभएको छ, प्रथम त म यसको लागि उहाँलाई म अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसपछि मलाई जे मौका उहाँले यसको मन्तव्यदेखि आजको मन्तव्यको अभिव्यक्तिसम्ममा जसरी भाग लगाउनु भएको छ, त्यसको लागि पनि म उहाँलाई धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु। किनभने यहाँ त आफ्नै मान्छे, आफ्नै श्रोता, आफ्नै वक्ता, आफ्नै प्रमुख अतिथि अनि तिनलाई हेरेर ताली बजाउनु पर्ने यो अभ्यास छ हाम्रो समाजमा। त्यो सबैबाट वञ्चित रहेको हुँदाहुँदै पनि जुन अवसर मलाई उहाँले दिनुभयो, त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि यो ग्रन्थमा लागेका जे कुराहरू मेरा हुन्, मेरो मन्तव्य नै यसमा परेको हुनाले त्यति धेरै यसमा मैले गइरहनुपर्छ भने जस्तो मलाई लाग्दैन। तैपनि यो जति म पढ्दै गइराखेको थिएँ, यो पढ्दै जाँदाखेरि चाहिँ मलाई आश्चर्य बोध भएको थियो। किनभने उहाँले ग्रामीण क्षेत्रबाट आफ्नो शैक्षिक जीवन थाल्नुभयो र सहरसम्म आइपुग्नुभयो। त्यसपछि अघि हाम्रो प्रमोदजीले नै भन्नुभयो जस्तो छ, विषयगत दृष्टिकोणले कि बाबाले भनेको हो कि अर्थशास्त्र, समाजशास्त्र, ग्रामीण विषय, ग्रामीण विकास, त्यसपछि कानुन, उहाँका विषयहरू यी हुन्। तर यसमा चाहिँ उहाँले या साहित्यिक धरती टेक्नु भएको छ, होइन भने राजनीतिक विवेचना र विश्लेषणको पाटोलाई समात्नु भएको छ। काहीँ काहीँ नियात्राको कुरा जोड्नु भएको कुरा पक्का हो। यो सबै कुरा साहित्यसँग अलिक पर हुन्छन्। तर उहाँले यसमा जुन किसिमको सलल्ल बगेको भाषा प्रयोग गर्नुभएको छ, त्यसले चाहिँ मलाई यसमा तान्दै तान्दै अगाडि बढाउँदै लग्यो र यसलाई मैले गहिरोसँग विचरण गर्दाखेरि उहाँमा मैले एउटा लेखक प्रतिभा प्रचुर मात्रामा विद्यमान रहेको त्यस्तो पाएँ। त्यसपछि समसामयिक विषयमा उहाँ गहिरोसँग प्रवेश गर्नुभएको छ। चिन्ता र चासो यसको 14औं नम्बरमा रहेको जुन सामग्री हो, त्यो यस सामग्रीको शीर्षक बन्न पुगेको छ र यही शीर्षकको आधारमा उहाँले यो सामग्रीलाई बाहिर लिएर आउनु भएको छ। र उहाँले राजनीतिक कुरा उठाउनु भएको छ, विकृति विसङ्गतिको कुरा उठाउनु भएको छ, महिला हिंसाको कुरा उठाउनु भएको छ, समष्टिमा हामीहरू किन पछाडि परेका भन्ने विषयलाई उहाँले उभ्याउन खोज्नु भएको छ। त्यो नै उहाँको चिन्ता र चासो भन्ने मेरो बुझाइ छ। आज हामी विश्वव्यापी रूपमा हेऱ्यौँ भनेदेखि क्रमशः पछाडि पर्दै गएको, आर्थिक दृष्टिकोणले पछाडि पर्दै गएको, औद्योगिक दृष्टिकोणले पछाडि बढ्दै गएको, रोजगारीका लागि हामीले विश्वव्यापी जानु परेको, हामी माथिको जुन वैदेशिक ऋण छ, हाम्रो जुन उत्पादन र उत्पादकत्वमा पछौटेपना छ, त्यसले गर्दाखेरि हाम्रो विश्व छाप चाहिँ क्रमशः धुमिल पर्दै गएको छ। किनभने हामीले जति ठुलो कुरा गरे पनि, हामीले जतिचोटि मन्त्री प्रधानमन्त्री भए पनि, जतिवटा निर्वाचन गरे पनि, जे गरे पनि हाम्रो पहिचान भनेको हाम्रो राष्ट्रिय उत्पादन, राष्ट्रिय आय र विश्व बजारमा त्यसले पार्ने पहुँच र प्रभावले मात्रै जोड दिन्छ, काउन्ट गर्छ। तपाईँ कहीँ जानुहोस्, विश्वको कुनै पनि बजारमा जानुहोस्, तपाईँ हरेक बजारमा प्रत्येक मुलुकलाई चिनाउने भनेको त्यो मुलुकमा उत्पादित वस्तुले गर्छ। तपाईँ अस्ट्रेलियाको बजारमा जानुहोस्, बङ्गलादेशको अलग सेक्टर हुन्छ, नेदरल्यान्डको अलग सेक्टर हुन्छ, अमेरिकाको त हुन्छ नै, चाइनाको त विश्व बजारमै उसको भयो। त्यही आधारमा ती मुलुकहरूको छाप बनेको छ। मैले सबै बजारहरूमा यसो गएर हेर्छु, मेड इन नेपाल भन्ने कुरा केही पनि देखिँदैन। एकचोटि म प्लेनमा चढ्दाखेरि छेउमा एउटा सेतो छाला भएको मान्छे परेछ। यसरी नै कुराकानी सुरु हुँदाखेरि तिम्रो उत्पादन चाहिँ के हो भन्यो। म एकदमै अप्ठ्यारोमा पर्दै गएँ भन्ने मलाई थाहा भइसक्यो। तिम्रो नेसनल प्रोडक्ट के हो, एउटा कुरा मैले भन्ने, यसको उत्तर योभन्दा राम्रो प्रोडक्सन इन्डियामा छ भन्दै उसले। अब मैले के भन्नु होला, मलाई गाह्रो पर्दै गयो। अगाडि बढ्दै बढ्दै जाँदाखेरि मेरो तह कहाँ रहेछ भन्ने कुरा मलाई आफै प्रष्ट भयो। त्योभन्दा अर्को हिसाबले तपाईँको जति गफ गर्नुहोस् तपाईँ, जस्तो हिजो रिक्रुटमेन्टमा हामीहरू जान्थ्यौँ, त्यो नामबाट भए पनि हामी एक प्रकार ख्यात नाम थियौँ। हिजो हामीलाई कुनै कतिपय मुलुकहरूमा हामीलाई एराइभल भिसा दिन्थ्यो, जर्मनीदेखि लिएर यावत मुलुकहरूमा हामीसँग आफू भिसा भइरहनु जरुरी पर्दैन थियो। अब अहिले मन्त्रीको हालत जुन भयो तपाईँले देखिहाल्नुभयो। देशको मन्त्रीलाई भिसा लिनको लागि त्यस प्रकारले बदनाम हुनुपर्छ भने तपाईँको र हाम्रो के हालत ल भन्नुहोस् त। तपाईँ जति गफ गर्नुहोस् तपाईँको पोजिसन धेरै पछाडि हो। जति गफ गर्नुहोस् न, जत्रो क्रान्ति गरे जनयुद्धै ठोकेको भन्नुहोस् न, त्यसले फरक पार्दैन। तपाईँ जतिवटा जनयुद्ध गर्नुहोस् न, तपाईँको बजारमा के हो, तपाईँको पर क्यापिटा के हो, तपाईँको विदेशी ऋण के हो। हिजो एउटा तथ्याङ्क सुन्दाखेरि म स्तब्ध भएँ। त्यो तथ्याङ्क के थियो भनेदेखि अहिले नेपालको चान्चुन 47 खरब पैसा 200 जना अत्यन्त धनी मानिसहरूको कब्जामा छ अरे। 47 खरब, त्यो ऋणदेखि त्यो प्रवाह गर्ने सम्मको हैसियत उनीहरू राख्छन्। 47 खरब। हाम्रो मुलुकमाथि सबैलाई थाहा छ 20 खरबको वैदेशिक ऋण छ, 18 खरबको व्यापार घाटा छ, हामी 19 खरबको बजेट चलाउँछौँ। त्यो देशको नागरिक जस्तै सुट लगाए पनि तपाईँ त्यसमाथि अत्तर छर्किनुहोस्, तपाईँ कुम्भ लाउनुहोस्, कार चढ्नुहोस्, जहाज चढ्नुहोस्, तर तपाईँको स्थिति तल हो। क्षमा गर्नुहोला, तर तपाईँको स्थिति धेरै नै तल हो। त्यो आधारमा हाम्रो मूल्याङ्कन हुन्छ। अब हामीले यो देशलाई कसरी माथि उठाउने र यो आँकडाबाट कसरी उन्मुक्ति दिने चासो र चिन्ता भनेको चाहिँ उहाँले यस तरिकाबाट व्यक्त गर्नुभएको होला भन्ने इम्प्रेसन मलाई पर्यो। हाम्रो जो वैदेशिक रोजगारीको अहिलेको आँकडा छ चान्चुन सरकारी आँकडा अनुसार पनि 52 लाख नेपालीहरू वैदेशिक रोजगारीमा छन् भन्ने छ। निजी क्षेत्रले यो 82 लाखभन्दा माथि हुनुपर्छ भनेको छ। भर्खरै मात्रै तपाईँले सुन्नुभयो, मतदातामा नामले वैधता पाएकाहरूको सङ्ख्या चान्चुन 1 करोड 79 अरब जति, 79 लाख जति भनेको छ। त्यति मध्ये हामीहरू सरकारी आँकडा अनुसार पनि 52 लाख बाहिर छौँ। त्यो 52 लाखले पठाएको रेमिटान्सको भरमा चान्चुन 9 खरब हाम्रो राजस्व उठ्छ होला, त्यति नै रेमिटान्स आउँछ। भनेपछि 17-18 खरबको त यही नै भइहाल्यो। योचोटि एउटा कलकत्ताको कार्यक्रममा म बाहिर गएको थिएँ, जुन गाडी मलाई चढ्नको लागि त्यहाँका नेपालीहरू उपलब्ध गराएको थिए, स्कर्पियो, यसको प्राइस कति छ डाक्टर साहब तपाईँलाई थाहा छ कलकत्तामा भनेर सोधेँ। मलाई थाहा हुने कुरा थिएन। त्यसको प्राइस त्यहाँ 16 लाख मात्रै रहेछ स्कर्पियो। यहाँ कति स्कर्पियो चढ्ने यहाँ पनि हुनु होला। 16 लाख पर्ने स्कर्पियोलाई नेपाली बजारमा कति पर्छ थाहा छ? 80 लाख, एक्ज्याक्टली 80 लाख पर्छ। त्यो 80 लाख हामीले किन तिर्नुपर्ने? 10 वर्ष अगाडि मैले मेरो छोरालाई एउटा मोटरसाइकल किनिदिएको थिएँ, पल्सर। मैले त बिचरा एउटा साइकल पनि चढ्न सकिनँ जिन्दगीमा। छोराले लडाइँ गर्छ मलाई गाडी मोटर बाइक चाहियो, बाइक चाहियो। मैले भने भाइ तिमी यामा, एउटा यामा भन्ने एउटा राम्रो हेर्दाखेरि चिटिक्क परेको यो चढ्न भने मैले, होइन म पल्सर चढ्छु भन्यो। त्यति बेला त्यसको दाम पर्थ्यो 1.5 लाख जति, सायद त्यो अहिले यहाँ कति 6 लाख पर्छ होला, त्यति नै पर्छ होइन। अब मैले भन्न खोजेको कुरा चाहिँ के भने 16 लाख पर्ने स्कर्पियोलाई हामीले नेपालमा 80 लाख किन तिर्नुपर्ने? त्यो 80 लाख वास्तवमा राजनीतिले खाएको जस्तो देखिन्छ। फलस्वरूप हामी मध्यमवर्गीय सुविधा लिन सक्ने अवस्थामा पनि भएनौँ। हाम्रो जे उत्पादनको शैली थियो त्यो पनि अवरुद्ध भयो। बाँसबारी छाला जुत्ता कारखाना बन्द भयो, भ्रिकुटी कागज कारखाना बन्द छ। करिब करिब 30% कागजहरू जो हाम्रो थियो त्यो हामी आत्मनिर्भर हुँदै थियौँ। विष्णु घिमिरेजी राम्रोसँग सुन्नुहोला, किनभने एकदम जरुरी छ। न्युज प्रिन्ट तीबाट हुन्थ्यो। फलस्वरूप हामीले सस्तो कागज पाउँथ्यौँ, केटाकेटी बढी पढ्न सक्थे, सस्तो मूल्यको किताब हामी बजारमा उपलब्ध गराउन सक्थ्यौँ। तर यो राजाले खोलेको बाँसबारी छाला जुत्ता कारखाना राजाले खोलेको, ट्रली बस राजाले चलाएको, रोजिन एन्ड टर्पेन्टाइन राजाले खोलेको हुनाले यहाँ गनाउँछ, यो प्रतिगमन हो, यो सबलाई सिद्ध्याउनुपर्छ भन्ने सिद्धान्त यो गलत हो नि, एकदमै गलत हो यो। यसले रोजगारी दिएको थियो, हामीलाई समृद्धिको बाटोतिर लगिराखेको थियो। ती सबै कुरालाई अवरुद्ध गर्नु कहिले पनि लोकतन्त्र होइन। त्यसकारण हामीले प्रश्न उठायौँ, यो त अभ्यासै लोकतान्त्रिक भएन, हामीलाई नै प्रतिगामी बनियो। प्रज्ञा प्रतिष्ठानका ढोकाहरू हाम्रो लागि बन्द भए, यसले गर्दा हाम्रो सिर्जना मर्यो। चासो र चिन्ता यहाँ हो भन्ने मेरो बुझाइ छ। हरेक ठाउँमा हामीले हात हाल्नुपर्नेछ, हरेक ठाउँमा हामीले हस्तक्षेप गर्नुपर्नेछ र हामीले यो देशलाई झकझक्याउनु पर्नेछ। होइन भने हामी अझ पछि पर्नेछौँ। हामीले जापानको विरुद्धमा लड्यौँ, जर्मनीको विरुद्धमा लड्यौँ, तर वैदेशिक दृष्टिकोणले धेरै सहयोग दिने मुलुकहरू मध्येमा ती थिए। अहिले पनि हामीले टोटल जुन वैदेशिक सहयोगको रेसियो हेऱ्यौँ भनेदेखि 35% वैदेशिक सहयोग हाम्रो चाइनाबाट आउँछ, 36% वैदेशिक सहयोग हाम्रो इन्डियाबाट आउँछ, बाँकी अन्य मुलुकहरूबाट आउँछन्। त्यो प्रकारको फ्लो, वैदेशिक सहयोगको फ्लो हाम्रो देशमा आइराखेको छ। जति पनि वैदेशिक सहयोगहरू हाम्रो देशमा आउँछ, वाञ्छित परिणाम हामीले पाइराखेका छ कि छैनौँ भन्ने प्रश्न। ट्रली बन्द गर्ने होइन नि, ट्रली त मेट्रोमा बनाउने हो त। बाँसबारी छाला जुत्ता कारखाना बन्द गर्ने होइन, अर्को बाँसबारी छाला जुत्ता कारखाना बनाउने हो। यही हो गोरखाली रबर उद्योगको कथा पनि यही हो। रोजगारी त्यसले सिर्जना गर्थ्यो, रोजगारी सिर्जना हुने बित्तिकै राजस्व बढ्थ्यो, राजस्व बढिदिने बित्तिकै मुलुकको समृद्धि माथि जान्थ्यो। राजाहरूले सम्म पनि राजाका सम्पत्ति भनेका रैतानहरू हुन्, रैती मोटा भया दरबार आफै बलियो हुन्छ भन्ने कुरा यो त राजस्व बढी आउँछ भनेको न हो। राजस्व जब बढी आउँदैन, औद्योगिकरणको प्रक्रिया अवरुद्ध हुन्छ, कृषि उत्पादनहरूले बजार पाउँदैनन्, कृषकहरू कमजोर भएर जान्छन्, राज्य कमजोर भएर जान्छ। अहिले नेपालमा मानिसहरू धनी छन्, जनताहरू शक्तिशाली छन्, तर राज्य कमजोर छ। राज्यलाई बलियो नबनाउँदा म जति बलियो भए पनि के हुन्छ भने, यत्रो मैले कति पढाएको छु हेर्नु त, प्राडा अरे म त अझ प्राडा, म जति प्राडा भए पनि मेरो मुलुक प्राडा भएन भने म प्राडा भयो के हुन्छ? यस्ता प्राडा त चोकै पछि छन् हाम्रो देशमा। त्यसले के हुन्छ भने नि, ठुल्ठुला पुरस्कारहरू पाइराखेका हुन्छन् मान्छेले। जस्तो रविन्द्रनाथ टैगोर, भारतको भन्दा ठुलो ख्याति रविन्द्रनाथ टैगोर, अमर्त्य सेनको कुरा गर्नुहोस् त, भारतलाई कम मान्छेले चिन्छन् होला, तर अमर्त्य सेनलाई बढी मान्छेले चिन्छन्। धेरैजसो नेपालीहरूलाई यो थाहा छ कि थाहा छैन म भन्न सक्दिनँ, दक्षिण अफ्रिका कहाँ पर्छ, तर नेल्सन मण्डेला को हुन् भन्ने कुरा धेरैजसो मान्छेलाई थाहा छ जस्तो लाग्छ मलाई, किनभने दक्षिण अफ्रिकाभन्दा पनि फेमस नेल्सन मण्डेला छ। तर नेल्सन मण्डेलाले जब साउथ अफ्रिकालाई फ्री गरिसकेपछि, जब वर्ग जुन रङ्गभेदको दलदलमा थियो साउथ अफ्रिका, त्यसपछि उनी जेलबाट बाहिर निस्केर आएपछि उनलाई राष्ट्रपति हुनको लागि भन्यो। उनले भने म राष्ट्रपति हुनको लागि म 27 वर्ष जेलमा बसेकै होइन, मैले त रङ्गभेद अन्त्यको लागि यो कुरा गरेको, आज रङ्गभेद अन्त्य भयो, मलाई केही पनि चाहिँदैन। सिङ्गो विश्वले अनुनय विनय गर्यो, कमसेकम एक टर्मको लागि तपाईँले राष्ट्रपति भइदिनु पर्यो। बल्ल उनी एक टर्मको लागि राष्ट्रपति हुनको लागि तत्पर भए। त्यसपछि उनले रिटायर जीवन बिताए। यहाँ एकचोटि मन्त्री प्रधानमन्त्री हुनको लागि एउटा पार्टीलाई 100 चोटि फुटाउँछन् नेपाली नेताहरू। चासो र चिन्ता त्यहाँ हो। दुर्भाग्यले उहाँले चाहिँ यसमा डाक्टर बाबुराम भट्टराईको नाम लिनुभएको छ, नयाँ शक्ति पार्टी भनेर, तर उहाँको यो किताब विमोचन हुँदा नहुँदै पुरानो पार्टी भइसक्नु भएको छ।
यसलाई उहाँले चासो र चिन्ताको रूपमा बाहिर लिएर आउनु भएको छ। अघि पनि कुरा आयो नेवानीको बारेमा उहाँले एउटा यहाँ लेख्नु भएको रहेछ, त्यसमा उहाँले काम पनि गर्नुभएको रहेछ। गएको हप्ता नेवानीको एमडी भइसकेको एकजना पाइलट मलाई भेट्न आउनुभयो। उहाँलाई मैले सोधेँ, पाइलट साहेब पञ्चायतको अन्तिममा नेवानीसँग कति जहाज थिए? उहाँले भन्नुभयो 21वटा जहाज थिए। फेरि सुन्नुहोला, यहाँ नेवानीको कुरा छ। आज नेवानी कुन अवस्थामा छ र यसको वास्तविकता के हो? मैले उहाँलाई सोधेँ कतिवटा जहाज थिए? 21वटा जहाज थिए। अहिले कतिवटा छन्? दुईटा छन्। नेवानीसँग अहिले कति कर्मचारी छन्? 1800। दुईटा जहाजको लागि 1800 कर्मचारी चाहिने हो। उदाहरणको लागि हिजो मात्रै म भैरवाबाट जहाज चढेर आएँ। बुद्ध के हो त्यो? बुद्ध एयर त्यो चढेर आएँ। त्योसँग 14वटा जहाज छन्। 14वटा जहाज छन्, त्यहाँ 500 कर्मचारी मात्रै छन्। भैरवबाट यहाँ अवतरण भएर घरमा आइपुग्दा नपुग्दा मेरो ब्रिफकेस नै छिया छिया बनाइसकेको रहेछ त्यो बुद्ध एयरले। त्यो कुरा अर्कै हो। अर्काको पकेटमा हात हाल्ने यो कति लाजमर्दो कुरा छ। अब नेपालीहरूको छवि चोर हो कि भन्ने पर्न थाले जस्तो पनि हेर्दाखेरि मैले त्यो श्रीमतीलाई पनि भन्न सकिनँ, भाइ मेरो पकेट कसरी मारियो भनेर। त्यत्रो हिन्दुस्तान छिचोलेर कलकत्तादेखि बनारस हुँदै सीतामढी क्रस गरेर म यहाँ आइसकेँ, म सुरक्षित आएँ, तर मेरै देशमा म लुटिएँ। यो कुरा म अहिले भन्दिनँ, किनभने योभन्दा पहिला म काङ्गडा जान लाग्दाखेरि त्यो सिरी एयर भन्नेमा म चढेर गएको थिएँ। सिरी एयरमा चढेको मेरो ब्याग त जुम्ला पुगेछ, तैपनि ती जहाजहरू चलिराखेका छन्। यतातिर म जान्न, किनभने यो चर्चा गर्ने यो नाङ्गो बनायो नि त मलाई, यिनीहरूलाई मिना त गर्नुहुने त होइन नि। जहाज चढ्दा समेत पकेट मार्छन् भने डाका होइन नि यिनीहरू। त्यसकारण अलिकति झोक चलेर झोक देखाइदिएको मात्रै हो। तर मैले भनेको कुरा के भने आज नेवानी किन यस्तो भयो? किनभने यो यहाँ नेवानीको मात्रै कथा होइन, आइलिङ्गम यस्तै छ। अरू औद्योगिक संरचनाको बारेमा त मैले उल्लेख गरिहालेँ। उहाँले चासो र चिन्ता यहाँ व्यक्त गर्न खोज्नु भएको हुनाले मैले यो सन्दर्भ झिकेको। हाम्रा संरचनाहरू, हाम्रा औद्योगिक संरचनाहरू, हाम्रो सडक व्यवस्थापन देखिहाल्यो नि। जय नेपाल सिनेमा हल टुकुचा नदीको माथि बनेको रहेछ। जत्रै आदर्शको सिनेमा त्यो हलले देखाए पनि उसको चरित्र त यहाँ हो नि। अब के हुन्छ, अब हामी हेर्दैछौँ कहाँ कहाँ के के हुने हो। यो फेरि यो टुकुचाको मात्रै कुरा होइन, तपाईँ अगाडि बढेर जानु होला, यो पुतली सडकमा पनि त्यही छ, कालीमाटीमा जानु होला, त्यहाँ कहीँ पनि तपाईँ नदी देख्नुहुन्न, त्यसको माथि पुराका पुरा घर छन्। तपाईँ यो डिल्ली बजारको घर जानु, चस्माको दोकान छ, यहाँ कोही भए मलाई जुत्ताले नहान्नु होला फेरि। जुन चस्माको दोकान छ त्यो फुटपाथ हो, त्यो डिल्ली बजारको टर्निङको। त्यहाँबाट अगाडि जानु होला, त्यहाँबाट जुन सिद्धि भवन, विशाल भवन छ, कत्रो भवन छ त त्यहाँ, त्यसको अगाडिपट्टि फुटपाथ छैन दुर्भाग्यले। अगाडि जानु होला, फुटपाथ पुराका पुरा बन्द हुन्छ। तपाईँ कहाँ कहाँ डोजर लगाउनुहुन्छ? तपाईँको शरीरमा क्यान्सर भयो भने, एउटा हातमा क्यान्सर भयो भने तपाईँ यो हात काटेर भए पनि तपाईँ बच्न सक्नुहुन्छ, तर तपाईँलाई ब्लड क्यान्सर भयो भने तपाईँलाई बचाउन सकिँदैन, 6 महिना मात्रै तपाईँको आयु हो। मलाई थाइरोइड क्यान्सर थियो, म अहिलेसम्म जीवित छु। यहाँको मेरो जो ग्ल्यान्ड्स हो त्यो ग्ल्यान्ड्स फालिएको छ। यो ग्ल्यान्ड्स भनेको सम्पूर्ण शरीरलाई कमान्ड गर्ने सिस्टमको हेडक्वार्टर हो, तर त्यो हेडक्वार्टर फाल्दा फाल्दै पनि म जीवित छु एउटा ट्याब्लेटको भरमा। किनभने सौभाग्यले क्यान्सर दुई किसिमको हुन्छ, म्यालिग्नेन्ट, नन म्यालिग्नेन्ट। मेरो नन म्यालिग्नेन्ट क्यान्सर भएको हुनाले म यो ग्ल्यान्ड्स फालेर पनि जिउँदैछु, तर ब्लड क्यान्सर भएको, म्यालिग्नेन्ट क्यान्सर भएको भए आज तपाईँहरू मेरो भेट हुन सक्ने थिएन। राष्ट्रको कथा पनि त्यस्तै हो। तपाईँलाई ग्ल्यान्ड्समा मात्रै नन म्यालिग्नेन्ट प्रब्लम हो भने तपाईँ आफ्नो देशलाई बचाउन सक्नुहुन्छ, तर तपाईँको देशलाई क्यान्सर लाग्यो भनेदेखि उपाय छैन, नेवानीलाई पनि बचाउन सकिँदैन, उपाय छैन। खालि यो बाँचेको के छ भनेदेखि यो जुन ग्राउन्ड ह्यान्डलिङको कस्ट आउँछ इन्टरनेसनल एयरपोर्टबाट 2 अरबभन्दा बढी कस्ट आउँछ त्यहाँबाट, त्यो पैसा खाएर यी 1800 कर्मचारीहरू जीवित छन्। यो ठुलो कुरा हो। अझ तलबाट हात कति, 4 हो, 5।
चिन्ता र चासो त देखाउनै पर्यो नि। हिम्मत भएका छोराहरूले यो गर्न सकेनन्, त्यसकारण आज उहाँ अगाडि बढ्नु पर्यो। म एउटा पर्याप्त थिएन, उहाँ आउनुभयो यो बजारमा, मलाई ठुलो प्रसन्नता भएको छ। कमसेकम म एक्लै त छैन, मैले मात्रै यो कुरा आवाज उठाएको हो कि भन्ने कैयौँ मान्छेलाई भ्रम थियो। सुरेन्द्र केसी प्रज्ञा प्रतिष्ठानको चान्सलर हुन पाएन वा त्रिभुवन विश्वविद्यालयको भिसी हुन पाएन अथवा जर्मनीको राजदूत, मलाई थाहा छैन जर्मनीको राजदूत हुनलाई कति पैसा बुझ, मलाई थाहा छैन। त्यति नबुझिकन म यतिको भएको होला। यदि मलाई त्यो हुनु थियो भने त त्यही बाटो लिइहाल्थेँ नि म, सजिलो छ भने। के त्यहाँ समस्या छ र भने? कि एउटा नातेदारी जोड्नु पर्यो, कि अलिकति लगेर पैसा लगेर बुझाइदिनु पर्यो, कि गति छोड्नु पर्यो? कुनै तिनटो उपायबाट कसैले कुनै पद पाएको छ भने त्यो को हो मलाई भन्दै भइहाल्छ। म पनि त त्यो बाटोमा जाने भने त त्यही बाटो लिइहाल्थेँ। चासो र चिन्ता भनेको चाहिँ त्यही हो। त्यसकारण मलाई आज धेरै प्रसन्नता भएको छ। रत्नलक्ष्मीजीले भिनाजुलाई सँगसँगै लिएर देशको लागि चासो चाहिँ किनभने मलाई एकदम मन पर्यो भिनाजुको भूमिका। यस्तो पति सबै महिलाहरूले पाउँदैनन्, उहाँमा प्रसन्नता पनि छ। तर अन्तिमतिर म आउँदैछु। यति हुँदा हुँदै पनि हाम्रो रत्नलक्ष्मीजीले यो मलाई इन्ट्रेस्टिङ लाग्यो, 284 पृष्ठमा के उहाँले भन्नुभएको छ यसमा भनेदेखि लैङ्गिक समानताको आडमा संस्कृति प्रगतिको बाधक भन्नेमा चाहिँ जो पैतृक सत्ताको कुरा छ, त्यो पैतृक सत्ताको कुरालाई उहाँले पनि सहज रूपमा लिनुभएको छैन। यस्तो राम्रो भिनाजु, यति सहयोगी भिनाजु पाएर पनि उहाँमा यो असन्तुष्टि किन, त्यो देख्दाखेरि म छक्क परेँ। के भयो यस्तो भिनाजु, के कमी भयो, कुछ अझै अगाडि बढ्ने हो कि? मैले यसमा भन्न खोजेको कुरा चाहिँ के भने समस्या लिङ्गमा हो कि समस्या दृष्टिकोणमा हो, यो एकदम छलफल गर्नुपर्ने विषय हो। आज तपाईँ देखिरहनु भएको छ राम्रा राम्रा प्रतिभाहरू, त्यो सन्दीप लामिछाने होस् अथवा पल्सा, उनीहरू धेरै नराम्रो नियति बेहोर्दैछन्। यी दुईटै युवाहरू नेपालको अन्तर्राष्ट्रिय छवि र नेपालको कलाकारितालाई प्रस्तुत गर्न सक्ने क्षमता भएका भन्ने देखियो। वास्तवमा मलाई त दुइटैको नाम थाहा थिएन, किनभने म प्लेइङतिर पनि छैन, आर्टतिर पनि छैन। पल्सा सङ्गीत क्षेत्रबाट, सन्दीप लामिछाने खेलको क्षेत्रबाट राष्ट्रलाई कुनै न कुनै रूपमा प्रतिबिम्बन गर्ने प्रतिभा भन्ने देखिन्छ। बहिनीले जो आरोप लगाएकी थिइन् उनले नै भनिसकिन् कि मैले बहकाउमा आएर यो गरिराखेको थिएँ। जब उनले नै भनिसकिन् बहकाउमा आएर उनले यो गरिराखेकी थिइन्, फेरि पल्साले किन जेलमा बन्दी बस्नुपर्ने? के त्यस्तो गल्ती हो? जो राम्रो कलाकार हुनु नै गल्ती हो? अथवा सन्दीप लामिछाने खेलका माध्यमबाट देशको नाम नै बाहिर लैजानु गल्ती हो? किनभने उनीहरू सहमतिमा होटलमा गएको भन्ने छ, निस्केर आउँदाखेरि अर्को ऱ्यापिस्ट भइसक्यो। पोहोर ऱ्याप गर्ने अहिले आएर सम्झी सम्झी बाडुली लाग्ने हो भने त यो त सम्बन्धमै गतिरोध आउने भयो। यो कस्तो बाडुली हो? समाज गलत दिशातिर गइराखेको छ, यसलाई हामीले रोक्नै पर्छ, हस्तक्षेप गर्नै पर्छ, चाहे जेसुकै होस्। मेरो विचारमा चिन्ता र चासो भनेको यहाँ हो। रत्नलक्ष्मी श्रेष्ठजीले यो चिन्ता र चासो समाजको अगाडि प्रस्तुत गरेर एउटा ठुलो हिम्मत गर्नुभएको छ र म यो हिम्मतको लागि फेरि एकपल्ट उहाँलाई अभिनन्दन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र सँगसँगै हिँड्नको लागि एक्लै पर्यो, कोही भएन हाम्रो त यहाँ।
छैन, सबै छन्।
किन उद्योग बन्द गरेको भन्यो भने ए त्यो प्रतिगामी रहेछ भनिदिइहाल्छन्।
भन्दैनन्।
ट्रली बस किन बन्द? ए त्यसमा त चाइना गनाउँथ्यो भन्थ्यन्। सबै त देश 35% त चाइनाको डोनेसन छ यो देशमा, 36% इन्डियाको डोनेसन छ यो देशमा, बाँकी मात्रै अरू मुलुकबाट आएर यो देश घिटिघिटी चलिरहेछ। अनि कहाँ के मात्रै गनाएको छैन यहाँ। शरीरभरि फोहोर लिएर पवित्रताको हुङ्कार हाँक्ने यी सन्तहरू वास्तवमा असफल छन्। यो चिजलाई हामीले बजारमा ल्याउनै पर्छ। चासो चिन्ता मात्रै होइन, हस्तक्षेप पनि ठोक्नुपर्छ भन्छु म त। त्यसको लागि तत्पर भएर बस्नुहोला युवाहरू, खास गरिकन। मेरो विचारमा उमेरले मान्छेको यौवनालाई पुष्टि गर्दैन, स्पिरिटले गर्छ त्यो कुरालाई। मान्छे यहाँ भन्छन् पुस्तान्तरणको कुरा, पुस्तान्तरणको प्रश्न होइन नेपाली समाजमा, सोचान्तरणको प्रश्न हो। सोचमा परिवर्तन ल्याउनुपर्छ हामीले। यो महिला पुरुषको कुरा होइन, यो महिला र पुरुषलाई हेर्ने दृष्टिकोणको कुरा हो। महिला भनेको के, जति उहाँले यसमा पनि भन्नुभएको छ, पहिचान दिने भनेको महिला हुन्, महिला बिना यो सिङ्गो संसार हुनै सक्दैन, त पुरुष बिना पनि त हुँदैन। एक्लै महिलाले के गर्न सक्छ र? सँगसँगै छ। त्यसै कारण पुर्खाहरूले भनेकै छ, हामीहरू चाहिँ रथको दुई पाङ्रा हौँ। कुनै शास्त्रमा जानुहोस्, कुनै वाङ्मयमा जानुहोस्, कुनै लेखनमा जानुहोस्, महिला पुरुषलाई काहीँ पनि छुट्याएको छैन। हामी हौँ, यसलाई हामीले छुट्यायौँ। पक्षपातपूर्ण तरिकाले यसलाई हामीले हेरौँ। हामी सँगसँगै होटलमा गयौँ, फर्केर आउँदाखेरि पुरुष मात्रै बलात्कार, त्यस्तो हुनै सक्दैन। बलात्कार हो भने ध्यान दिएर प्रतिरोध गर्नु पर्यो नि त। मैले यहाँ बलात्कार गरेँ अनि मलाई ताप्लेजुङमा आगो गिरफ्तार गर्ने, त्यस्तो पनि हुन्छ? यहाँ मैले गरेँ भने यसको प्रतिरोध यहीँ हुनुपर्छ, कमसेकम हल्ला त हुनैपर्छ। त्यो नभइकन भएका कुराहरू मलाई लाग्छ भरपर्दा हुँदैनन्। त्यसकारण समाजमाथि पनि चासो गर्नुपर्छ, समाजमाथि पनि चिन्ता गर्नुपर्छ र समन्यायिक तरिकाले सामाजिक न्याय गर्दै हामीले अगाडि बढ्नुपर्छ। यही नै महिला पुरुषको मर्म हो र यही नै हाम्रो धर्म पनि हो। यो धर्मलाई परिपालन गर्ने विषयलाई नै रत्नलक्ष्मी श्रेष्ठले चिन्ता र चासोको रूपमा प्रस्तुत गर्नुभएको भन्ने मलाई लागेको छ। म फेरि एकपल्ट उहाँलाई यो सिर्जनाका लागि धन्यवाद, बधाई, अभिनन्दन सबै दिन्छु। र यहाँहरूले ध्यानपूर्वक यो कुरा सुनिदिनु पनि भयो, फेरि सुन्न पनि बडा गाह्रो छ क्या आजभोलि त, तर मेरो कुरा चाहिँ।